साउने सङ्क्रान्ति यो आज यो के अरे चौमासको दिनमा चाहिँ हामीहरूको चाहिँ परम्परा अनुसार चाहिँ पितृहरूलाई
ल पितृ चाहिँ यसरी चढायो, देख्यो नि होइन? यो सेलरोटी। ए भाउजू नमस्ते भाउजू। तेरो प्रोजेक्टर त त्यो भित्तामा सोनै भयो देखिएकै छैन त। किन टिपेन त नि त्यो मेरो यहाँको वाइफाई भन्ने कुरो हो क्या यहाँ।
तेरो वाइफाई पनि टिपेन, तेरो यो डाटा पनि झोरवाला पऱ्यो कि 5 MB वाला त्यो प्याकेजवाला पऱ्यो कि यहाँ घन्टाको हिसाबले लिनु पर्ने।
ए आमा, मैले फर्स्ट टाइम देखेको यार। गेम सुरु भइसक्यो, यहाँ सकिन लागिसक्यो।
होइन, यस्तो गर न एकचोटि।
त्यो तेरो मोबाइल यहाँ स्क्रिन सेयरिङ गर्ने उ त्यसले त्यो टिभीमा हेर्छ।
ऊ आयो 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 आयो, बत्ती नै बत्ती बत्ती नै बत्ती नै।
बत्ती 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 बत्ती।
तर आउनु त आयो है।
होइन, बुझ्नु भन्दा
एकचोटि एकचोटि
तेरो मोबाइल देखाएर तेरो मोबाइल।
ल पखै ठ्याक्कै भयो भयो।
पुग्यो बस। यो प्रोजेक्टर चाहिँ कडा खालको प्रोजेक्टर जस्तो लाग्यो मलाई त अहिले त। यसले हान्ने चाहिँ गोल होइन, हान्दो रहेछ, चोक्खो हान्दो रहेछ।
फेरि मेसीको एसिस्ट रहेछ क्या, फेरि मेसी रहेछ क्या एसिस्ट के।
आज 2083 सालको साउने सङ्क्रान्ति यो आज यो के अरे चौमासको दिनमा चाहिँ हामीहरूको चाहिँ परम्परा अनुसार चाहिँ
एकछिन
अब पानी आएपछि त
पितृहरूलाई चाहिँ यो पितृ चढाउने परम्परा छ।
अहिले आएर अहिले भर्खरै
र आज मैले चाहिँ पितृ चढाउने काम भइरहेको छ।
ऊ भर्खर रोटीलाई छिट्टै
सबैभन्दा पहिला चाहिँ अब यो दुधले चाहिँ हात धुने भनेर ल
एकछिन
सबै पितृहरू तपाईँहरूको लागि चाहिँ हामीले चाहिँ यो सम्झना गरिरहेको छ।
तेरो बहिनी खोइ। ए बाइक
र अब मेरो तर्फबाट चाहिँ अब यो हाम्रो सन्तानहरूलाई आशीर्वाद देऊ।
थियो 3 बजे आइज,
म पितृहरू नेवाला बाजे, हिमानसिंह बाजे, सेती बाजे, मनबहादुर हाम्रो जेठा बाबा, माइला बाबा, हाम्रो काइला बाबा बखत बहादुर गुरुङ, र मेरो बाबा जगत बहादुर गुरुङ, मेरो आमा बालकुमारी गुरुङ र दाईहरू मेरो दाई सखर बहादुर गुरुङ, हरिबहादुर गुरुङ, दलबहादुर गुरुङ, तेजबहादुर गुरुङ, एउटा भाइ छ रामबहादुर गुरुङ, सबै पितृहरूको नाममा चाहिँ मैले यो चढाएको छु।
3 बजे आइज है। बिरालो आउँछ त्यही होइन जहाँ पानीहरू आउने खलबारीको भएन नि। तेरो बाजेले तलबाट देख्छ त्यहाँ
हामीलाई आशीर्वाद दियो। यो सबैको भाग चाहिँ चढाइदिएको छ, हामीलाई आशीर्वाद दिएको।
रातै हालेकै भएको तिमीले खिचेछ के अरे, मेरो पनि खिचेर देखाइदिउँ भनेको थिएँ।
यहाँबाट केरा राखियो, भोग लाग्ने ठाउँ पनि नराखेको।
यहाँ चल्केर यो
ल सक्यो।
सक्यो। ल बाबाले पूजा गर्छ, आमाको पालो होला नि त अब।
सक्यो मेरो पालो। त्यसले मैले सबै बनाएको गरेको बनाउनु। यहाँ रोटी देखाएको थिएँ होइन, खोइ बाजेले फुलसुल चढाएर
ए रोटी आजको हाम्रो यो पितृ चढाउने दिन हो आज चाहिँ, यो असारको लास्ट अन्तिम दिन।
प्रसाद लाग्यो त।
अनि यसरी पूजा गर्छ, यसरी खानेकुराहरू यसरी सबै पितृलाई यसरी खानेकुराहरू यसरी नगर्नु त।
खै त हेमा छेछेर है ए कुदमा छेटेन
अनि बत्ती नै बालेछ, फलफुल पनि रहेछ, रोटी पनि हालेछ। उ त्यो यो के हो, यो निभाउनु न आमा, यो के हो तपाईँ घरिघरि बालिराख्नु?
होइन, त्यो सुई कराउँदैसँग नमान्ने भनेर हो।
त बन्द भइसक्यो त।
सुई बन्द भएपछि बल्ल मानेको कि
यो आमाले ठ्याक्क त्यहाँ जानिसकेको छ, होइन बहिनी? ल थिच्नु त अब। यी थिच्यो, यी यसरी 1200 भनेर आउँछ। अब यसमै अनि यसमै यो अब यो रातो हुँदै जान्छ है, यो रातो हुँदै आयो होइन, रातो हुँदै आयो कि होइन?
बिचरै हो।
हिटरै हो क्या, त्यहाँभित्र त्यो हिटरको तार छ। अनि त्यो हो सबै भाँडा पकाउन मिल्दो रहेछ क्या, यो पकाउन मिल्ने नमिल्ने भन्ने छैन, सबै पकाउन मिल्छ।
सिलपटको
ए यहाँ बाउ र छोरी।
तामाको स्टिलको
रोटी सब यसमै हो क्या पकाउने घरमा।
किन दाल तरकारी साग सबै त्यहीँ हो।
ए भयो नि त, अहिले त रातै भयो, सजिलो हुँदो रहेछ यो, सजिलो त सजिलो हुँदो रहेछ यो।
पैसा कति आउने हेर्नु पऱ्यो
ल पितृ चाहिँ यसरी चढायो, देख्यो नि होइन? यो सेलरोटी।
ए भाउजू नमस्ते भाउजू। ए यो आमाले हालेको रोटी हो कि? आमा त लुक्न गयो नि लजाएर बसेछ यहाँ।
म त यहाँ थाकेर बसेँ नि। ल आशीर्वाद छ मेरो, साउने सङ्क्रान्तिको निरोगी होस्, कामना पुरा होस्। तिमीहरूको एक वर्ष भयो त्यहाँ, अब राम्रो राम्रो प्रगति होस्।
हजुर बाबा हेर्ने भनेको बाबा त नरहेछ, दाइ रहेछ। बाबा त दोकानमा गयो होला नि, दाइ छ यहाँ। पानी परेछ बाहिर। ऊ त्यहाँ ऊ बाबालाई। अङ्कल, ओ अङ्कल,
के नि त्यहीँ पछाडि के गर्यो रे?
के पछाडि?
के भएर नानी? क्यामेरा अगाडि मेरो देखेको छैन। आजै ड्युटी जाने भनेर छिटो छिटो खानासाना पकायो, सराई पराई गर्ने कुराहरू सबै गऱ्यो। अब बाजालाई धुप हाल्न दियो के अरे, अब सबै हामीले तयार गरेर दियो नि, भइसक्यो। त्यही इलेक्ट्रीमै हालिदिएको। फेऱ्यो नि त, दुइटै भ्लग फेरेछ। त्यो फेरेको दुइटै डब्बो डब्बो यसो सेतो दुइटै फेरेछ के अरे, त्यो फेरेको 2500 लियो नि त।
आज त घरमा यस्तो पूजा रहेछ, प्रीति के भन्छ अरे, के भन्छ अरे, के अरे भाउजू? ए प्रीतिलाई के मरेको मान्छेहरू हुन्छ नि जति पनि, हरूलाई चाहिँ यसरी खानेकुराहरू बाँड्दो रहेछ क्या आजको दिनमा। असारको लास्ट दिन रहेछ, भोलिबाट साउनको 1 गते यो त चढाउने दिन रहेछ। यहाँ बाबाले पूजा गरे, आमाले हो यो सबै ठिक गरे नि, रोटी हालेको यो यताउता गरेको चाहिँ आमाले हो। बाबाले पूजा गरे, बाबा घरको मुली हो नि त, त्यही भएर बाबाले पूजा गरिसक्यो। उता दाइ भाउजूहरूसँग कुरा गरिसक्यो उता भरतपुरमा होइन। ल आज चाहिँ यस्तो कार्यक्रम रहेछ। त्यो चुस्सै एउटा सानो क्लिप दिएको, यो चाहिँ गर्नै पर्छ है। साउन आउनुभन्दा अगाडि लास्ट दिनमा चाहिँ, असारको लास्ट दिन भनौँ न, यसरी प्रीतिहरूलाई प्रीति भन्छ कस्तो भनेन, यसकै मरेको मान्छेहरू हुन्छ नि हाम्रो जति पनि बाजे बोजूहरू पहिला पहिलाको हुन्छ नि, सबैलाई सम्झिएर ल तपाईँहरूले खानेकुरा चाहिँ तपाईँहरूसम्म पुगोस् है यो खानेकुराहरू भन्दै म अहिले छुटेँ। आज म दोकानमा पनि गइनँ, किन गइनँ भन्दाखेरि पानी परेको परै भयो है, यो निभ्यो अनि गएन, नभए पानी बिदा भयो भने जाने गयो भने पुगेको, पानी बिदा भएकै छैन। आमाले बनाउनु भएको रोटी त चाखेन न, प्रसाद पनि हो होइन, मिठो रहेछ, प्रसाद पनि खाइदिने है। आँप अनि यो बेलौती के बेलौती, बेलौती त महँगो भएछ, एक पिसकै खै 80-90 कति रुपियाँ परेछ एउटै पिसको, त्यस्तो महँगो भइसकेछ बेलौती। खस्यो यो त दुश्मनले खसेको भन्छ, खसेको खाइदिनु पर्छ।